गुरुर्देवो महेश्वर, गुरुर्साक्षात् परब्रह्म, तस्मै श्री गुरवे नमः।
हे प्रभुपुत्र, तपाईभित्रको परमात्मालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। आज पनि स्वागत र अभिनन्दन कार्यक्रम जागरणमा स्वामी आनन्द विनोदको गीताको एउटा श्लोक, अध्याय 5 श्लोक 12, युक्त कर्मफलम त्यक्ता शान्ति माप्नोति नैष्ठिकम अयुक्त कामकारेण फले सक्तो निबध्यते। कर्मको फललाई त्याग गर्नेले शान्ति पाउँछ, आसक्ति फलमा राख्ने लोभीले पाप कमाउँछ। यसको कवितात्मक अर्थ अर्थात् निष्काम कर्मयोगी कर्मको फललाई परमात्मामा अर्पण गरेर भगवत प्राप्ति रूप शान्तिलाई प्राप्त गर्दछन्। तर सकामी पुरुष फलमा आसक्त भएर कामनाद्वारा बाँधिन्छ। यो श्लोकको अर्थलाई एकदम ठिकसँग बुझ्नु जरुरी छ। कृष्ण भन्दछन्, मानिस दुई किसिमका हुन्छन्, सकामी र निष्कामी। कामना बोकेर जीवनयापन गर्नेलाई सकामी भनिन्छ। त्यस्ता सकामीले जे काम गर्दा पनि पहिला यो कुरा निश्चय गर्दछ कि यो कामबाट मलाई फाइदा हुन्छ कि हुँदैन, भयो भने कस्तो फाइदा हुन्छ। सकामीले प्रेम गर्दा पनि फल हेर्दछ, प्रार्थना गर्दा पनि परिणाम हेर्दछ। फल प्राप्त हुन्छ भने मात्रै अगाडि कदम चाल्दछ, त्यो काम गर्दछ। सकामी व्यक्ति मन्दिर जान्छ फलको लागि, पारायण पढ्छ फलको आशामा, दान दिन्छ फलको आकांक्षामा, सेवा गर्दछ फलकै लागि, प्रवचन गर्दछ फलकै लागि। तर वास्तवमा यस्ता मानिसलाई फल कहिल्यै मिल्दैन। वास्तवमा खुब मेहनत गर्छन्, किनकि सकामी एकदम अहंकारी हुन्छन्। आफ्नो अहंकारको तुष्टिको लागि परिश्रमको खोलो बगाउन तयार हुन्छन्, तर पाउँदैनन् केही पनि। हात लाग्यो सुन्ना, खुब दौडिन्छन् तर पुग्दैनन् कतै पनि, जहीँको त्यही हुन्छन्। सकामी व्यक्तिको हालत करिब करिब यस्तै हुन्छ। एकपटक एउटा महोत्सवमा म पुगेको थिएँ। घुम्दै जाँदा एउटा यस्तो ठाउँमा पुगेँ जहाँ रोटेपिङ थियो, घुमिरहने चक्रेपिङ पनि थियो। मानिसहरू चक्रेपिङमा चढ्नको लागि लाइन लागेका थिए। म अलि पर उभिएर त्यहाँको दृश्य अवलोकन गर्दै थिएँ। केटाकेटीहरूको हुल थियो। चक्रेपिङबाट ओर्लेपछि फन फन घुमाउँथ्यो, रिङ्गट लाग्थ्यो, वाकवाकी पनि लाग्थ्यो। त्यसैको आनन्द लिँदै थिए केटाकेटीहरू। तर मलाई अचम्म त्यस बेला लाग्यो जब एउटा सहकर्मी प्राध्यापक मित्र पनि चक्रेपिङको टिकट काटेर चढ्नुभयो पिङमा। चक्करमाथि चक्कर, चक्करमाथि चक्कर। समय सकिएपछि ओर्लिनु भयो। मैले सोधेँ, यो चक्रेपिङको गाडीमा बसेर तपाईँ कहाँ पुग्नुभयो मित्र? गएको गई थियो नि चक्रेपिङ त। उनले लाज मान्दै भने, कहाँ पुग्नु नि, आफूलाई यहाँ कस्तो वाकवाकी लागिरहेछ, घुमेको घुमै घुमेको घुमै, रिङ्गटो लागिरहेछ। चक्रेपिङबाट ओर्लेर कोही कोही त बान्ता गर्दै थिए। कस्तो खालको मजा हो यो, मैले कहिले बुझ्न सकेन। तर आजकल बिस्तारै बिस्तारै बुझ्दैछु कि त्यो महोत्सवको चक्रेपिङ वा रोटेपिङ त एउटा सानो कुरा हो। त्यसमा त कहिलेकाहीँ यस्तै मेला लाग्दा, यस्तै उत्सव महोत्सव हुँदा मात्रै मानिसहरू घुम्ने गर्दछन्, कहिलेकाहीँ कोही कोही मात्र। तर यो विशाल संसार रूपी चक्रेपिङमा हामी सधैँ बसेका छौँ, घुमिरहेका छौँ। यो घुमेको छ घुमेको छ, गएको छ गएको छ, तर पुगेको पुगेको चाहिँ कहीँ छैन। त्यहीँको त्यहीँ, जहाँको त्यहीँ घुमेको छ, घुमेको छ घुमेको छ। लाग्न चाहिँ लाग्छ हरपल, पुग्ने आँट्यो, गइरहेछ गइरहेछ, चक्रेपिङ घुमिरहेछ, पुग्यो पुग्यो, पुग्ने आँट्यो, यस्तो लाग्दछ। तर कोही कतै पुग्दैनन्। अन्त्यमा रिङ्गटो लागेर लड्छन् अनि त्यो चक्रेपिङबाट ओर्लेर सबै आफ्नो घरतिर फर्कन्छन्। हो, त्यसै गरी मित्र, कामनाले पनि हामीलाई जिन्दगीभर दौडाको दौडै पार्छ। संसार भन्ने शब्दलाई एकछिन निहालेर हेरौँ। बडो अद्भुत छ यो शब्दको अर्थ। यसको अर्थ हुन्छ चक्र, the wheel, संसार चक्र। धेरै पहिला म सानो छँदा जामनगर गुजरातमा 1.5-2 वर्ष बसेको थिएँ।
आध्यात्मिक अध्ययनको लागि 1.5-2 वर्ष त्यहाँ बस्नु परेको थियो। सहरको एउटा कुनामा मसान घाट थियो। त्यहाँ एउटा सुन्दर मूर्तिको लहर बनाइएको थियो। त्यो मूर्तिको लहर यति आकर्षक थियो कि म सधैँ त्यसलाई हेर्न त्यहाँ जान्थेँ। मानिसको जन्मदेखि मृत्यु पर्यन्तका सम्पूर्ण अवस्थाहरूको चित्रण गरिएको थियो त्यहाँ। एकदम मनोहर। मलाई घरको याद आउँदा, होमसिक हुँदा म दौडेर मसान घाटमा पुग्थेँ र त्यो चक्रलाई हेरेर दिन बिताउँथेँ। त्यस लहरको मुनि आकर्षक शब्दमा लेखिएको थियो संसार चक्र भनेर। त्यही नजिकै एउटा स्तम्भमा भारतको राष्ट्रिय ध्वज पनि गाडिएको थियो। त्यो झण्डालाई निहालेर हेर्थेँ म र त्यसमा पनि चक्र चिन्ह बनेको देख्थेँ, व्हील। सायद जवाहरलाल नेहरूलाई थाहै थिएन होला त्यो चक्र के को प्रतीक हो भनेर, नत्र राष्ट्रिय झण्डामा राख्दैन थियो होला। चक्र बुद्धको पनि प्रतीक हो। सम्राट अशोकले आफ्नो स्तम्भमा अंकित गरेका छन् चक्र। यो संसार एउटा विशाल चक्र जस्तै हो मित्र। यसमा बसेर सधैँ चक्कर काट्ने हो, हामीले घुमिरहने हो, पुग्ने कतै होइन संसार चक्र। प्रिय मित्र, म फेरि दोहोऱ्याउन चाहन्छु, यो पुरै संसार चक्कर हो। चक्र भनेको चक्कर, अ व्हील अफ डिजायरिङ, इच्छा चक्र, आकांक्षाको चक्र। यो पाउनु पाए हुन्थ्यो, त्यो पाउनु पाए हुन्थ्यो, इच्छा आकांक्षा चाहना, यसैको पछाडि चक्कर मारेको छ, चक्कर मारेको छ मान्छेले। पाउने पाउने चाहिँ केही होइन, हात लाग्यो सुन्न। मृत्युको शैयामा पुगेर मान्छे समाप्त हुन्छ। मृत्युको शैयामा परेको मान्छेहरूलाई सोधौँ न एकपटक, पाउनुभयो केही? उसले भन्नेछ, उफ, कहाँ पाउनु, केही पाउन सकिएन जिन्दगीभर, यति दौडिँदाखेरि पनि केही पाउन सकिएन। मैले चक्रेपिङमा घुमिरहेका त्यो सहकर्मी प्राध्यापक मित्रलाई सोधेको थिएँ, पुग्नुभयो कतै? जन्म जन्मान्तर त्यो चक्रेपिङमा घुमिरहे पनि पुगिँदैन कतै। तर बिचरो मित्रले म कतै पुगिन पनि भन्न सकेनन् त्यो बेला। आज हरेक व्यक्ति संसार चक्रको पद, धन, यश, प्रतिष्ठा रूपी गाडीहरूमा बसेर घुमिरहेछ घुमिरहेछ। उनीहरूलाई सोधौँ, पुग्नुभयो कतै? अह, कतै पुग्न सकिएन भन्ने आँट पनि हतपति कसैमा पाइँदैन। त्यो मान्छे शक्तिशाली हो जो आफ्नो कमजोरीलाई स्वीकार गर्न सक्छ। स्वीकार गरेपछि मात्र कमजोरीहरूबाट मुक्ति पाउन सकिन्छ। त्यसै गरी सकामी दौडन्छ, खुब दौडन्छ, तर पुग्दैन कतै। मसान घाटमा पुगेर टुङ्गिन्छ सम्पूर्ण चलखेल उसका। दुःखमा डुबेर समाप्त हुन्छन् सबै क्रियाकलापहरू उसका। निष्कामी कतै पुग्न चाहँदैन अनि जहाँ हुन्छ त्यही गन्तव्यमा हुन्छ, त्यहीँबाट ऊ गन्तव्यमा पुग्छ। यसको मतलब यो होइन कि मित्र केही नगरिकन चुप्प लागेर बस्नु, पटक्कै होइन। कर्मण्यवाधिकारस्तु मा फलेषु कदाचन। कर्म त गर्ने हो, तर फलको आशा उनकै हातमा सुम्पिने हो। कर्म त गर्छ, तर फलको आशामा आकुल व्याकुल हुँदैन। यस्ता निष्कामी व्यक्तिले नै फल प्राप्त गर्दछन्, कर्म पनि पूरा गर्दछन्, तर चुप रहन्छन्, परमात्मालाई सब थोक छाडिदिन्छन्, यति विश्वासपूर्वक समर्पण गरिदिन्छन् कि यस्तो व्यक्ति पनि निष्फल भयो भने यो पृथ्वीमा धर्मको कुनै औचित्य नै हुँदैन। यति भरोसामा छोडिदिन्छन् कि परमात्मामाथि कर्म म गर्छु अनि मस्तसँग सुत्छु, फल तिम्रो हातमा हे परमात्मा भनेर अस्तित्वमाथि जसले सम्पूर्ण आफ्नो जीवनको भार सुम्पन्छ, यस्तो व्यक्ति पनि निष्फल भयो भने पृथ्वीमा धर्म नै समाप्त हुन्छ मित्र। तर यस्तो व्यक्ति कहिल्यै निष्फल भएको छैन। इतिहास साक्षी छ, शास्त्रहरू साक्षी छन्। त्यसकारण धर्मको जति ह्रास भए पनि अहिलेसम्म धर्म मर्न सकेको छैन, मरेको छैन भनौँ, जिउँदैछ। कुनै कालखण्डमा धर्मको विरोध र पतन ज्यादै भएको भए तापनि कुनै न कुनै यस्तै निष्कामी व्यक्तिहरूले धर्मलाई फेरि जगाएको छ, पुनर्जीवित गरेको छ। बिन मागे मोती मिले, मागे मिलेन चुन। प्रिय मित्र, आज म तपाईँलाई पनि यो रहस्य भन्दैछु, मागेर केही पाइँदैन, बरु नमागे पाइन्छ। जबसम्म यो रहस्य, यो सिक्रेट थाहा हुँदैन, तबसम्म तपाईँ हिन्दू हुनुभए तापनि, मुसलमान हुनुभए तापनि, जैन इसाई जे हुनुभए तापनि, मन्दिर मस्जिद गुरुद्वारा चर्च जहाँ जानुभए तापनि केही हुनेवाला छैन। सकामी अधार्मिक हो, निष्कामी धार्मिक हो। जुन दिन हामीले पनि यो रहस्यलाई बुझ्न सक्छौँ कि जो माग्दैन उसले पाउँछ, जसले परमात्मामाथि सबथोक छोडिदिन्छ उसले सबथोक पाउँछ, तर जसले आफैलाई सबथोक ठान्दछ, आफ्नै हातमा चाबीको जुप्पा बोक्दछ, उसले सबथोक गुमाउँछ। जब तपाईँले यो तथ्यलाई बुझ्नुहुनेछ, तपाईँ हाम्रो जीवनमा पनि धर्मको अवतरण हुनेछ। धर्मको कुञ्जी नै निष्काम भाव वा समर्पण हो। तपाईँको आज पनि निष्काम भावमा कर्मरत बितोस् भन्ने कामना गर्दै कार्यक्रम जागरणबाट स्वामी आनन्द विनोदलाई बिदा दिनुहोस्। बिदा पाऊँ। प्रणाम।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा।